तह निर्वाचन र संविधान संशोधन विधेयक पारितका लागि सरकारलाई जस्तोसुकै सहयोग गर्न तयार रहेको राजपाको प्रतिबद्धता तत्काल विरोधका कार्यक्रम सार्वजनिक नगर्ने। संविधान संशोधन विधेयकबारे धारणा बनाउन प्रतिपक्षी दलहरूको बैठक जारी। चुनावको आवरणमा तराई र पहाड छुट्याउने षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। बलिउड अभिनेता एवं सांसद विनोद खन्नाको 70 वर्षको उमेरमा निधन। र विशाल मेमोरियल गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आर्मी र नवजागृति क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म हिमविक्रम। समाचार अब विस्तारमा।
तोकिएको समयमा स्थानीय तह निर्वाचन र संविधान संशोधन प्रस्ताव पारित गराउन सरकारलाई जस्तोसुकै सहयोग गर्न तयार रहेको प्रतिबद्धता राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले गरेका छन्। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भएको छलफलमा राजपाका नेताहरूले संविधान संशोधनलाई प्राथमिकताका साथ अघि बढाउने सरकारको कदमको स्वागत गर्दै मुलुकलाई निर्वाचनमय बनाउन सरकारको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्रीसँगको छलफल सकारात्मक भएको भन्दै राजपा नेपालले तत्काल विरोधका कार्यक्रम सार्वजनिक नगर्ने भएको छ। बैठकको सुरुमै प्रधानमन्त्री दाहालले चुनाव तोकिएकै मितिमा गर्ने शर्तमा आफूले प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग स्थानीय तहको संख्या र सीमाङ्कनबारे हिजो सहमति गरेको भन्दै बाध्यता बुझिदिन राजपाका नेताहरूलाई आग्रह गर्नुभएको थियो। बैठकपछि राजपा नेता अनिल कुमार झाले एमाले जसरी पनि चुनाव भाड्ने षड्यन्त्रमा लागेको देखिएकाले आफूहरू लचकताका साथ प्रस्तुत भएको उल्लेख गर्नुभयो। चुनाव र संविधान संशोधन दुवै मधेस र मधेसी जनताको माग भएकाले त्यसमा कुनै शंका नगर्न राजपा नेताहरूको आग्रह थियो। छलफलमा राजपा नेताहरूले आफ्नो पार्टीलाई चुनाव चिन्ह दिलाइदिन प्रधानमन्त्रीसँग आग्रह गरेका थिए। पहिलो चरणको निर्वाचनमा त्यो सम्भव नभए दोस्रो चरणमा हुने चुनावमा आफ्नो पार्टीको चिन्ह छाता कायम गरिदिन प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएको झाले बताउनुभयो। राजपाको मागसहित संविधान संशोधनमा छलफल गर्न प्रधानमन्त्री दाहालले भोलि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग सामूहिक छलफल गर्न लाग्नु भएको छ। पार्टीको आगामी रणनीति तय गर्न आन्तरिक बैठक भने आजै बस्ने नेता झाले जानकारी दिनुभयो। आजको छलफलमा उप प्रधानमन्त्री कमल थापा, माओवादी केन्द्रका नेता वर्षमान पुन र राजपाका नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल कुमार झा लगायत नेताहरू सहभागी हुनुहुन्थ्यो।
सरकारले पछिल्लो पटक संसदमा दर्ता गराएको संविधान संशोधन विधेयकबारे धारणा बनाउन प्रमुख प्रतिपक्षी एमाले सहित नौदलीय गठबन्धनको बैठक बसिरहेको छ। सिंहदरबारस्थित एमाले संसदीय दलको कार्यालयमा जारी बैठकमा विधेयकको विपक्षमा रहेका नेकपा एमाले, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायत नौ दल सहभागी रहेको एमाले कार्यालय सचिव कृष्णगोपाल श्रेष्ठले जानकारी दिनुभयो। एमाले स्थायी समिति बैठकले सम्पूर्ण शक्ति लगाएर विधेयक असफल बनाउने निर्णय गरेको एक दिनपछि आज विपक्षी दलहरूको संयुक्त बैठक बसेको हो। सरकारले समेत हर हालतमा विधेयक पारित गराउने रणनीतिमा लागेपछि विपक्षी दल समेत आन्तरिक छलफलमा जुटेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी एमाले स्थानीय तह निर्वाचनका लागि पार्टीको घोषणापत्र र महानगरसहित उपमहानगर र नगरपालिकाको उम्मेद्वार टुङ्ग्याउने तयारी गरेको छ। भक्तपुरको बालकोटस्थित अध्यक्ष केपी ओलीको निवासमा अहिले केही बेरपछि स्थायी समितिको बैठकले घोषणापत्रलाई अन्तिम रूप दिने सो पार्टीले जनाएको छ। केही दिन यता जारी स्थायी समिति बैठकमा सदस्यहरूबाट आएको सुझाव, प्रदेश तहबाट आएको प्रस्ताव लगायतलाई आधार मानेर घोषणापत्र र उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावको आवरणमा पहाड र तराई छुट्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। स्थानीय तह निर्वाचन सन्दर्भमा केन्द्रीय प्रचार विभागले राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज गरेको राष्ट्रिय प्रचार भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले चुनावको आवरणमा पहाड र तराई छुट्याउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। सीमाङ्कन हेरफेर गर्दा सम्बन्धित प्रदेशको सहमति नचाहिने व्यवस्थासहित सरकारले संशोधनको नयाँ प्रस्ताव ल्याएको भन्दै ओलीले तराई र पहाड टुक्र्याउने खेल भइरहेको बताउनुभयो। सरकारले मधेसी मोर्चासँग गरेको सहमति अनुसारको प्रस्ताव पारित भएमा देश विखण्डनमा जाने ओलीको भनाइ थियो। संविधान जारी गरेर रूपान्तरित व्यवस्थापिका संसद संविधान जथाभावी संशोधनका लागि नभएको भन्दै उहाँले सरकारले संविधान संशोधन गर्ने हिसाबले प्रस्ताव ल्याएकाले एमाले समर्थन नगर्ने स्पष्ट पार्नुभयो। बजेटपछि निर्वाचन गर्छु भन्नु निर्वाचन आचार संहिता विपरीत भएको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले भन्नुभयो, यो चुनाव बिथोल्ने, चुनाव हुन नदिने कुरा हो। सरकारले असंवैधानिक काम गरिरहेको छ। सरकार बल मिचाई गरेर अगाडि बढिरहेको आरोप लगाउँदै उहाँले अहम नपाल्न सरकारलाई चेतावनी दिनुभयो। जेठ 15 गते लोकप्रिय बजेट ल्याउने अनि त्यसकै प्रचार गरेर निर्वाचन जित्ने दाउमा सत्तारूढ दलहरू रहेको ओलीको आरोप थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणाले दोस्रो चरणमा पनि 2 नम्बर प्रदेशमा निर्वाचन हुन नसके त्यसको जिम्मेवारी एमाले लिनुपर्ने बताउनु भएको छ। संविधान संशोधन गरेर मधेसको मागलाई सम्बोधन नगरी मुलुक गम्भीर संकटमा फस्न सक्ने भन्दै एमालेलाई जिम्मेवार रूपमा प्रस्तुत हुन उहाँको सुझाव थियो। सुर्खेतमा आज आयोजित सभालाई सम्बोधन गर्दै राणाले एमालेलाई प्रतिकूल परिस्थिति सिर्जना नगर्न आग्रह गर्नुभयो। वरिष्ठ नेता राणाले भन्नुभयो, संविधान संशोधन नगरी 2 नम्बर प्रदेशमा कुनै हालतमा चुनाव हुन सक्दैन। चुनाव भएन भने त्यसको जिम्मेवारी एमाले लिनुपर्छ। राणाले हिन्दुत्व र राष्ट्रियताका मुद्देलाई लिएर राप्रपा जनतामा जाने उल्लेख गर्नुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको सुनिश्चितता सम्बन्धमा देशव्यापी रूपमा निर्वाचनको अनुगमन गर्ने भएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै स्थानीय तह निर्वाचनको सन्दर्भमा निर्वाचन अघि, निर्वाचनको समय र निर्वाचन पश्चात गरी मानवाधिकारको सुनिश्चितता सम्बन्धमा देशव्यापी रूपमा अनुगमन गर्ने जनाएको छ। आयोगका मानवाधिकार अधिकृत सहितको टोली यसै हप्तादेखि अनुगमनका लागि खटिने आयोगले जनाएको छ। अनुगमन टोलीले राजनैतिक दलले शान्तिपूर्वक भेला गर्न तथा विचार अभिव्यक्ति गर्न पाइने नपाइने, राजनीतिक गतिविधिमा बाल अधिकारको प्रयोग भए नभएको सम्बन्धमा अनुगमन गर्नेछ।
सरकारले चालु आर्थिक वर्षमा 85% विकास खर्च गर्ने बताए पनि कार्यान्वयन भने निकै फितलो देखिएको छ। हिजोसम्ममा विकास खर्च जम्मा 28% अर्थात् 88 अर्ब रुपैयाँ हाराहारीमा मात्र भएको छ। चालु वर्षका लागि 3 खर्ब 11 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको सरकारले लक्ष्य अनुसार खर्च गर्ने हो भने अब दैनिक 2 अर्ब 86 करोड रुपैयाँ हाराहारीमा खर्च गर्नुपर्नेछ। यो वर्ष समयमै बजेट आए पनि खर्च गर्ने सरकारी प्रवृत्ति भने पुरानै देखिएको छ। अर्थ सचिव शान्तराज सुवेदीले राजधानीमा हिजो आयोजित एक कार्यक्रममा पुँजीगत खर्च 85% पुर्याउने बताउनु भएको थियो।
भूकम्प प्रभावित कतिपय जिल्लामा निजी आवास अनुदानको तेस्रो किस्ता वितरणको तयारी भइरहँदा राजधानीमा भने बल्ल दोस्रो किस्ता वितरणको तयारी भएको छ। जिल्ला समन्वय समितिका सूचना अधिकारी प्रवीण प्याकुरेलका अनुसार दोस्रो किस्ता निकासाका लागि समिति तयार रहे पनि नगरपालिकाहरूबाट माग भइसकेको छैन। कागेश्वरी मनोहरा नगरपालिकाकी इन्जिनियर दिपा कार्कीका अनुसार नगरपालिकामा पहिलो किस्ता बुझ्न बाँकी प्रभावितको संख्या 5 छ। टोखामा पहिलो किस्ताको सर्वेक्षण पनि हुन सकेको छैन। झोरका 300-400 भूकम्प प्रभावितले पहिलो किस्ताको अनुदान समेत पाएका छैनन्। टोखाका सूचना अधिकारी प्रकाश टंगोले निर्वाचनको कारणले पनि अनुदान सम्बन्धी कार्य प्रभावित भएको बताउनुभयो।
रुखको मुढाले किचेर तेह्रथुम स्थानीय 40 वर्षीय चन्द्रबहादुर नेपालीको मृत्यु भएको छ। खोरुङ्गा खोलामा माछा मार्दै जाँदा आज माथिबाट पल्टाइएको मुढाले लाग्दा मसियायम गाउँपालिका 4 का नेपालीको मृत्यु भएको हो। गोलिया पल्टाउँदै गरेका 7 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। प्रहरीले स्थानीय सुभाष तामाङ, पुष्प तामाङ, टेकबहादुर भुजेल, टेकाराम प्याकुरेल, मानबहादुर भुजेल, बिजुली बहादुर तामाङ र श्यामबहादुर तामाङलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रूपन्देहीको सुदोदन गाउँपालिका मैनहियामा रहेको बियर उत्पादक कम्पनी टाइगर ब्रुअरी इन्डस्ट्रिज प्रालीमा आगलागी भएको छ। आगलागी हुँदा करिब 5 करोड बराबरको क्षति भएको कम्पनीले जनाएको छ। जेनेरेटर सर्ट भएर बिहान करिब 9:30 बजे आगो सर्किएको थियो। बुटवल प्रहरी र बुटवल उपमहानगरपालिकाबाट गएको दमकलले करिब 12 बजे आगो निभाएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बलिउडका चर्चित अभिनेता एवं सांसद विनोद खन्नाको 70 वर्षको उमेरमा आज निधन भएको छ। क्यान्सरबाट पीडित खन्नाको उपचारका क्रममा भारतीय समयअनुसार बिहान 11:20 मृत्यु भएको हो। खन्नाको पछिल्लो एक महिनादेखि गम्भीर अवस्थामा भारतको मुम्बई स्थित सर HN Reliance foundation अस्पतालमा उपचार भइरहेको थियो। भारतको पेसावरमा जन्मिएका खन्नाले 140 भन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। उहाँले मेरे अपनै, हेराफेरी, अमर अकबर एन्थोनी लगायत चलचित्रमा अभिनय गर्नुभएको थियो। सन् 1997मा भारतीय जनता पार्टीको सदस्यता लिएका खन्नाले 4 पटकसम्म सांसद हुनुभएको थियो। उहाँ अटल बिहारी वाजपेयी सरकारको पालामा पर्यटन तथा संस्कृति मन्त्री समेत हुनुहुन्थ्यो।
अब खेल प्रसङ्ग। वीरगञ्जमा जारी प्रथम विशाल मेमोरियल गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज विभागीय नेपाल आर्मी र नवजनजागृति युवा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। वीरगञ्ज स्थित नारायणी रंगशालामा अपराह्न 4:30 बजेपछि दुई क्लब बीचको सेमी फाइनल प्रतिस्पर्धा सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि पर्से संकटा क्लबको सामना गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा विभागीय नेपाल पुलिसलाई 3-0 गोल अन्तरले हराउँदै संकटाले उपाधि यात्रा तय गरेको थियो। एक विदेशी सहित 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 5 लाख रुपैयाँ हात पार्नेछ।
प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेसलाई पराजित गर्दै दोस्रो स्थानको टोटनह्याम हटस्परले शीर्ष स्थानको चेल्सीमाथि दबाव कायम राखेको छ। 33 खेलको समाप्तिपछि चेल्सीले 78 अङ्कमा शीर्ष स्थानमा रहँदा हटस्पर्सले 74 अङ्क जोडेको छ। गैराती हटस्परले क्रिस्टल प्यालेसलाई 1-0ले पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 78औं मिनटमा क्रिस्टियन एरिक्सनले हटस्परका लागि निर्णायक गोल गरेका थिए। गैराती नै भएका अन्य खेलमा आर्सनलले लेस्टर सिटीलाई 1-0ले पराजित गर्दा रेलिगेसन जोनमा रहेको मिडल्सब्रोले सन्डरल्यान्डलाई 1-0ले हरायो। आर्सनललाई छैटौं स्थानमा उकाल्न लेस्टरका रोबर्ट हथले आत्मघाती गोल गरेका थिए। मिडल्सब्रोको जितमा मार्टिन डी रोनले 8औं मिनटमा गोल गरेका थिए। प्रिमियरसिपमा आज म्यान्चेस्टर डर्बी हुँदैछ। सिटी 64 अङ्कको सहित तालिकाको चौथो स्थानमा रहँदा म्यान युनाइटेडले 63 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। फुटबलकै अर्को प्रसङ्गमा रियल मड्रिडले स्पेनिस लालिगा फुटबलको उपाधि होड बलियो बनाएको छ। पछिल्लो खेलमा गैराती डिपोर्टिभो ला कोरुनालाई 6-2 गोल अन्तरले पराजित गर्दै रियालले उपाधि होड बलियो बनाएको हो। ला कोरुनाको घरेलु मैदानमा स्ट्राइकर द्वय क्रिस्टियानो रोनाल्डो र ग्यारेथ बेल बिनै मैदान उत्रिएको रियालले पहिलो हाफमा 3-1 अग्रता बनाएको थियो। खेलको दोस्रो हाफमा पनि सोही नतिजा निस्किएपछि रियालले फराकिलो अन्तरको जित आत्मसात गरेको हो। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। स्थानीय तह निर्वाचन र संविधान संशोधन विधेयक पारितका लागि सरकारलाई जस्तोसुकै सहयोग गर्न तयार रहेको राजपाको प्रतिबद्धता, तत्काल विरोधका कार्यक्रम सार्वजनिक नगर्ने। संविधान संशोधन विधेयकबारे धारणा बनाउन प्रतिपक्षी दलको बैठक जारी। चुनावको आवरणमा तराई र पहाड छुट्याउने गम्भीर षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। बलिउड अभिनेता एवं सांसद विनोद खन्नाको 70 वर्षको उमेरमा निधन। र विशाल मेमोरियल गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज नवजागृति र आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 4 बजे हुनेछ। सहकर्मी कमला र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।